नमस्कार, आज पनि फेरि उपस्थित भइसकेको छु खुशि पुस्तकबाट विजय कुमारद्वारा लिखित यो मदन पुरस्कार विजेता पुस्तकको आजको यो अङ्क मैले अत्यन्तै महत्त्वपूर्णका साथ तपाईहरुसँग सुनाउँदैछु। मैले खास गरी सारांशमा ती बुकहरूमा लेखिएका कुराहरू तपाईहरुमा सुनाउँदैछु। हुबहु त छैन, हुबहु नभए पनि तपाईहरुसँग केही महत्त्वपूर्ण कुराहरू तपाईहरुको माझमा पुर्याउने कोसिस गर्दैछु। जो असल पत्रकार हुनुहुन्छ, लामो समयदेखि टेलिभिजनमा देखिनुभएका विजय कुमारजीको यो अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईहरुसँग जोड्दैछु। सुरु गरौँ आध्यात्मिक शीत परिचय भन्ने शीर्षकमा मैले तपाईहरुसँग यो जोड्दैछु। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गरी विभिन्न व्यक्तित्वहरूसँग सेयर गरेर टाढा टाढासम्म पुर्याउने कोसिस गर्नुहोला। अबको श्रृङ्खलामा हामी के गर्दा उपयुक्त हुन्छ र के कुराले तपाईहरुसँग फेरि पनि मन छुने गर्दछ अथवा यस्तै अडियो बुक मार्फत तपाईहरुसँग सुनाउने गर्दछौँ। कस्तो खालको बुक सुनाउँदा उपयुक्त हुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला मित्रहरू। त्यो एकजनालाई जान जसलाई जानेपछि जान्न बाँकी केही रहँदैन। यो शिवसूत्रको भनाइसँगै डाक्टर साहब के सबैजनाले एउटै वस्तुलाई धेरै रङमा देख्छन्? होइन, फरक फरक जनावरले एकै वस्तुलाई अलग अलग रङमा हेर्छन्। कुकुरले देख्ने रङमा चराले देख्दैन र बाघले देख्ने रङमा कागले संसार देख्दैन। मानिसले जुन रङमा संसार देख्छ जनावरले त्यही रङमा जगतलाई देख्दैन। त्यसो हो भने वस्तुको वास्तविक रङ के हो? म बीपी कोइरालाको छोरा नभएर डाक्टर साहब भएको भए यो प्रश्नको उत्तर दिन सक्ने थिएन, किनभने यस विषयमा मेडिकल साइन्सका सीमित छन्। बाबा भन्नुहुन्थ्यो, प्रकृति मानिसका आँखाले देख्न सक्ने रङभन्दा बढी रङ छन्। वस्तुलाई तिनको बाहिरी रूपमा मात्र होइन, वास्तविक रूपमा हेर्न सक्ने क्षमताको नाम सम्बोधि इनलाइटमेन्ट हो। सम्बोधि प्राप्त मानिसले मात्र भन्न सक्छ वस्तुको वास्तविक रङ के हो। डाक्टर शशाङ्क कोइरालासँग 20औं वर्षअघि भएको यो टेलिभिजन संवाद मैले कहिल्यै बिर्सन सकिनँ। अपवादमा बाहेक टेलिभिजनमा मैले सोधेका न कुनै प्रश्न मेरो स्मृतिमा छन् न त तिनका उत्तर। पत्रकारितामा तत्कालीन महत्त्वको विधा हो। इन्स्ट्यान्ट कफी जस्तो बनायो, खायो, बगायो। लामो समय स्मृतिमा रहने प्रस्तुति यसमा कमै भोग्न पाइन्छ। भनाइ छ, पत्रकारिता हतारमा लेखिने इतिहास हो। धेरै कालसम्म हो जस्तो लाग्छ। जुन दिनदेखि पूर्व अमेरिकी विदेश मन्त्री कोन्डी राइसको आत्मकथा एक वाक्यमा पढे, यो मनमा ठूलो सन्देहले जन्म लिएको छ। पत्रकारिता हतारमा लेखिने इतिहास पनि होइन कि? कोन्डी भन्छन्, मिडियाका हेडलाइन र इतिहासको निर्णय बिरलै मात्र एउटै प्रमाणित भएका छन्। हेडलाइनमा चाहिने भन्दा बढ्ता ध्यान दिए हामीले इतिहासका निर्णयहरू बुझ्न मेहनत गर्ने सम्भावना कमै रहन्छ। अखबारी हेडलाइनले भनेका कतिपय कुरालाई इतिहासको निर्णयले असत्य प्रमाणित गरेको उदाहरण यथेष्ट छन्। मैले पनि मिडिया हेडलाइनमा जीवनको धेरै समय खर्चे। कहिले पाठक बनेर, कहिले पत्रकार भएर, कहिले दर्शक कुर्सीमा, कहिले प्रस्तावको सिटमा बसेर हेडलाइनको दुनियाँ देखेँ। किशनजीलाई भारतको दलाल भनेका हेडलाइन पनि देखेँ। इतिहासको बेग्लै फैसला पनि सुने। दिलशोभाका आँसु पनि देखेँ। यौन दुराचारको हेडलाइनमा पनि देखेँ। प्रतिक्रिया प्रमाणित भएन भने पनि लेखेँ। बिस्तारै बुझ्दै गएँ, पत्रकारिता भन्दा इतिहासको, इतिहासभन्दा विज्ञानको र विज्ञानभन्दा अध्यात्मको गहिराई धेरै छ। पत्रकारिताको छिपछिपे पानीमा खेलेर मात्र मलाई पुगेन। गहिरो पानीको खोजीमा भौतारिँदै अध्यात्मको द्वारसम्म आइपुगेको हुँ। पुरै भित्र पसिहाल्ने साहस ममा छैन। ढोकैबाट फर्कन मेरो मन मान्दैन। अध्यात्मलाई कतिपयले जटिल र गम्भीर विषयका वस्तुमा प्रस्तुत गर्छन्, तर हामी खासै जान्दैनौँ त्यसलाई धेरै जटिल रूपमा प्रस्तुत गरेर। मित्रहरू, आजको यो श्रृङ्खला हजुरहरूलाई कस्तो लागिराखेको छ? जस्तो लागेको छ उस्तै प्रतिक्रिया लेख्दै गर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। आफ्नो महत्त्व बढाउन खोज्छौँ। अफिसमा कुनै नयाँ केटी भर्ना भयो भने पुराना अल्पज्ञानी स्टाफले सामान्य प्रविधि कुरालाई पनि जटिल बनाएर मैयाको अगाडि आफ्नो महत्त्व बढाउन खोजे झैँ जसले कुनै विषय साँच्चीकै जान्दछ, सरलीकृत रूपमा त्यसलाई प्रस्तुत गर्छ, अझ भनौँ जसले सबैले बुझ्ने शैलीमा अप्ठ्यारा विषयलाई बुझाउँछ, जसले साँचो अर्थमा जानेको हुन्छ। गोपाल योञ्जनको मुखबाट सङ्गीतका कुरा, प्राध्यापक डीबी भण्डारीका मुखबाट दर्शकका कुरा, स्टेफन हकिन्सले गर्ने भौतिकशास्त्रका कुरा कहिले बुझ्न गाह्रो भएन। तिनीहरू यति सरस तरिकाले भन्छन् जस्तोसुकै दुर्भाग्य प्रसङ्ग पनि सरल महसुस हुन्छ। अध्यात्म मैले वर्षौं यत्न गर्दा पनि रत्तिभर बुझिनँ। सुन्न त धेरैलाई सुने, अलिकति पढियो, सुन्दैमा पढ्दैमा नबुझिने रहेछ।
म धर्म र अध्यात्मलाई गम्भीर मुद्रामा अध्ययन र पालना गर्नुपर्ने जटिल विषय ठान्थे, किनभने मलाई पण्डितहरूले बाल्यकालदेखि यही सिकाएका थिए। तिनीहरूले मलाई दिएको यसो गरे भगवान रिसाउँछ भन्ने, उसो गरे पाप लाग्छ भन्ने लिस्ट 7 हात लामो थियो। पण्डितजी मलाई बारम्बार तिमी भगवानसित डराऊ भन्थे। सानैदेखि विद्रोही स्वभावको थिएँ। चित्त नबुझे पण्डितजीको कुरै छाडौँ, भगवान स्वयं अगाडि आए पनि म सुन्न तयार थिइनँ। म भगवानलाई मान्थेँ, तर उसित डराउने पुराणमा लेखिएका छ भन्दैमा सबै कुरा स्वीकार्न मेरो चित्त मान्दैन थियो। तिमीलाई भगवानको श्राप लाग्न सक्छ, पण्डितजी जिब्रो टोक्दै तर्साउँथे। श्रापको डरलाग्दो सम्भावनाले मलाई भगवानसित तर्सित गराएन, किनभने म भगवानलाई प्रेम गर्छु। पण्डितजीलाई पुराण कथामा लेखेको धेरै कुराहरू थाहा थियो, तर एउटा कुरा थाहा थिएन, जोसित प्रेम गरिन्छ उसित डराउनु पर्दैन। प्रेम श्रापको डरभन्दा पनि माथि छ। म भगवानसित त्रास र चाकरी होइन, प्रेम र समर्पणका आधारमा सम्बन्ध गाँस्न चाहन्छु। देवतामध्ये श्रीकृष्ण मेरा प्रिय हुन्। हुन त उनी भगवान राम जस्तै पर्फेक्ट छैनन्। मलाई पर्फेक्ट कुराहरू बोरिङ लाग्छन्, चाहे ती देवता नै किन नहुन्। श्रीकृष्णमा जीवनको पूर्णता पाउँछु। 32 लक्षणले युक्त नभए पनि उनी आफैमा पूर्ण छन्। बच्चा छँदा अनेक बदमासी गर्ने, युवा अवस्थामा 16,000 गोपिनीसँग प्लस्ट गर्ने, शान्तिको वकालत गर्ने, तर परिआई महायुद्धका निम्ति तयार भएर बस्ने। रणभूमिमा उभिँदा उभिँदै गीता जस्तो महाग्रन्थ रच्न थाले। सबै गुणहरूको समयोग फल अब योग अवतार श्रीकृष्ण मलाई बडा कलरफुल लाग्छन्। जीवनका जटिल समस्यालाई कृष्णले पनि सजिलै लीलाका रूपमा बुझाए। त्यसैले त उनीहरू दुःख सुखमा, हार जितमा, अपमानमा, मानमा, हरेक अवस्थामा आफ्नो रहस्यमय मुस्कान छाड्दैनन्। उनलाई थाहा छ संसारमा जे देखिन्छ क्षणभरको खेल केही होइन। खेललाई खेल भनेर बुझ्यो भने ओठमा मुस्कान बाहेक के आउँछ र। जसोतसो जीवनका जटिलतासित परिचित हुँदै गए। मलाई लाग्न थाल्यो जीवनमा राम, रावण र दुई भागमा मात्र विभाजित रहनेछ। राम र रावणको बीचमा पनि धेरै चरित्र छन्। सेतो र कालो रङभित्र पनि धेरै रङहरू छन्। संसारका अधिकांश मानिस अलिकति राम र अलिकति रावण हुन्। कसैमा राम पक्ष बढी होला, कसैमा चरित्र रावण प्राधान्य होला। जब मैले जीवनलाई कालो र सेतो, दैत्य र देव, गलत र सही भन्ने अङ्कगणितीय विभाजन गर्न छोडेँ, श्री कृष्णप्रति आकर्षण थपियो। भगवान रामलाई त धेरैले दूर क्षितिजमा पढेको मात्र हो, तर श्रीकृष्णको लीला त नित्यदिन कुनै न कुनै रूपमा भोग्दैछु। कृष्ण बढी मानवीय बहुआयामिक लाग्छन्। परिस्थिति अनुसार श्रीकृष्ण कुटिल बन्न सक्छन्, छल गर्न सक्छन्, साथै सरल र इमान्दार पनि हुन सक्छन्। राम मर्यादाबाट कहिले पनि एक इन्च तलमाथि हुँदैनन्। कस्तो परिस्थितिमा रामले के प्रतिक्रिया देखाउलान् अनुमान गर्न सोच्नै पर्दैन। रामको रङ हमेसा एकै रङ जस्तो कृष्णको रङ हजार। धर्म भन्ने शब्द पाली भाषाको धम्मबाट आएको हो। धम्मको अर्थ हुन्छ नियम। कुनै पनि धर्मलाई दुई भागमा विभाजित गर्न सकिन्छ। धर्मको कर्मकाण्डी पक्ष, धर्मको आध्यात्मिक पक्ष। धर्मको कर्मकाण्डी पक्षको आफ्नै महत्त्व छ। म चाहिँ धर्मको आध्यात्मिक पक्षमा बढी रुचि राख्छु। धर्म त्यस्तो मानिसको लागि हो जो मरेपछि नर्क जान डराउँछ। अध्यात्म उसका लागि हो जो जिउँदै नर्क पुगेर आइसक्यो। अमेरिकी गायिका बोनी राइटले ठट्टामा भनेका शब्दभित्र गहिरो अर्थ देख्छु। रुचि राख्छु अध्यात्ममा, तर साँचो अर्थको आध्यात्मिक मानिस हुन सकेको छैन। एक थरी भन्छन् पहिला दुनियाँ शान्त थियो, आजभोलि अशान्त भयो। पुराना मानिस धार्मिक थिए, अहिले सबै पापी भए। बकवास कुरा हो त यो। दुनियाँ पहिला यो अशान्त थियो, अहिले पनि अशान्त छ। 7 दशक अघि मात्र पाएको महायुद्धमा जति मानिस मरे त्यसको तुलनामा विश्वलाई आज धेरै शान्त भन्नुपर्छ। सन् 1914देखि 1918सम्म चलेको प्रथम विश्वयुद्धमा 1 करोड सैन्य र 70 लाख गैर सैनिक मारिए। बेपत्ता भएका 60 लाख मानिसहरू पनि मारिएको अनुमान छ। सन् 1939देखि 1945सम्म फैलेको दोस्रो विश्वयुद्ध 5देखि 8 करोड मानिस मारेको अनुमान छ। त्यसको तुलनामा आजको विश्वयुद्ध, ठुल्ठुला युद्ध, अनिकाल, भोकमारी र गरिबी जति घटेको छ। पछिल्ला कैयौँ शताब्दीमा यो स्थिति कहिल्यै थिएन। तर पनि हामी भन्छौँ संसार कहिले यस्तो अशान्त कहिले थिएन। यस्तो लाग्नुमा दुई कारण छन्। पहिलो, इतिहास चेतनाको अभाव। दोस्रो, टेलिभिजन, इन्टरनेट र मोबाइल आज मानिस एकअर्कासित पनि जोडिएको छ। संसारको कुनै पनि भागमा भएका घटना तत्काल जानकारीमा आइहाल्छन्। त्यसैले पहिलाभन्दा संसार धेरै अशान्त भएको भ्रम हुन्छ। सत्य के भने आजको मानिस बाहिरी संसारको तनावको तुलनामा धेरै मनले द्वन्द्वको बढी सताइएको छ। मानिस आफैसित टाढिएको छ। आफैसित टाढिएकाले धेरै टेन्सन छ। आफैसित टाढिएको छ किनभने ऊ आफूभित्रको यात्रा गर्न असमर्थ छ। सारा दुनियाँ फनफनी घुमे पनि आफैभित्र प्रवेश गर्न मानिस असमर्थ छ। यही असमर्थ नै आधुनिक तनावको मूल स्रोत हो। म को हो, म कहाँबाट आएँ, मरेपछि कहाँ जानेछु, के मलाई खुसी प्राप्त हुन्छ, के भयो भने मलाई रिस उठ्छ वा लोभ लाग्छ वा काम वासना जागृत हुन्छ, सुख शान्तिको उपाय के छ त? यस्ता कुनै पनि प्रश्नको उत्तर प्राप्त गर्न आफूभित्र प्रवेश गरेर आफैले हेर्न जरुरी हुन्छ। अध्यात्मको सार भनेको लम्बे चौडे पुराण प्रवचन केही होइन। अध्यात्म भनेको आफै मनभित्रको यात्रा हो। आफ्नै मनभित्र प्रवेश गरेर मनका मायावी चालकलाई बुझ्ने यात्राको अर्को नाम अध्यात्म हो। Check your mind with your own mind. मेरा गुरुले मलाई यही सिकाए। संसारमा तीन शब्द सर्वाधिक महत्त्वका छन्, अनमनोन, नोन र अननोएबल, अर्थात् ज्ञात, अज्ञात र अज्ञेय। हिजोसम्म जे अज्ञात थियो विज्ञानले त्यसलाई आजको दिनमा ज्ञात गराउन सक्छ। आज जे अज्ञात छ भोलिको दिनमा त्यसलाई ज्ञात बनाउन सक्छ। र केही कुरा हिजो पनि मानिसका निम्ति अज्ञात थिए, आज पनि अज्ञात छन् र भोलि पनि अज्ञात नै रहनेछन्। यस्ता विषय मानिसको सामान्य बुद्धि कन्सियस माइन्डभन्दा पर रहेको विषय अन्य हुन्, अननोएबल हुन्। अल्बर्ट आइन्स्टाइनले भनेका छन्, मानिसको मस्तिष्क यो संसारका पूर्ण रहस्य पूर्ण असमर्थ छ। मानिसको मस्तिष्क दुई भागमा छन्, चेतन मस्तिष्क र कन्सियस माइन्ड र अवचेतन मस्तिष्क अनकन्सियस माइन्ड। विज्ञान एक्लैका निम्ति अवचेतन मस्तिष्कमा प्रवेश गर्छन्। अज्ञेयको क्षेत्र विज्ञानका निम्ति हमेसा वर्जित रहनेछ। अध्यात्म आफैमा रहस्य मात्र हो। रहस्य यस अर्थमा हामीलाई आफ्नो विषयमा थोरै मात्र थाहा छ। म सेराक्युजमा पढ्थेँ। छिमेकी कर्नेल विश्वविद्यालयका प्रसिद्ध अन्तरिक्षविद कार्ल सेगन अध्यापन गर्थे। उनको एक भनाइको ममा ठूलो प्रभाव छ। सारा अन्तरिक्ष हामीभित्रै छ। हामी उनै तत्त्वले बनेका छौँ जुन महत्त्वले विश्व ह्यान्डमा बनेको छ। मानिसलाई बुझायो भने सारा आकाश बुझ्न सकिन्छ। साधन स्रोतका हिसाबले म पढेको विजय स्मारक विद्यालय गरिब थियो। माइक्रोस्कोप हामीले फोटो मात्र देख्न पायौँ। शिक्षकले भन्थे, यो मेसिनले जीवनका रहस्य उद्घाटित गर्छ। कार्ल सेगन पढेर जाने जीवन रहस्य त माइक्रोस्कोपले मात्र होइन, तारा हेर्ने टेलिस्कोपले पनि बताउन सक्छ। किनभने हामी तिनै रसायनबाट बनेका छौँ जुन रसायनबाट अन्तरिक्षमा सिर्जित छ। ग्रह र ताराले पनि प्राणीलाई हेर्न जाने भने थाहा पाउनेछन्। उनीहरू पनि तिनै रसायनले निर्मित छन् जो मिसिएर हामी बनेका छौँ। अल्बर्ट आइन्स्टाइन कुनै साधारण वैज्ञानिक भन्दा सृष्टि रहस्यको नजिक यसकारण पुगे, किनभने उनी ईश्वर रहस्यको पनि ज्यादै नजिक थिए। सृष्टि रहस्य र ईश्वर रहस्य एकै कुरा छन्, प्रकृति र परमात्मा हुन्। पत्रकारिताभन्दा इतिहासको, इतिहासभन्दा विज्ञानको, विज्ञानभन्दा अध्यात्मको गहिराई धेरै छ। यो नबुझ्दासम्म म भौतारिएर दुःख पाएँ। पत्रकारिताले नै ज्ञात, अज्ञात र अज्ञेयको सार मानेको थिएँ। यसरी भौतारिने थिएन। नभौतारिएको भए धेरथोर स्पष्टता पनि पाउने थिएन। भौतारिने क्रममा मैले मदिरालय, पुस्तकालय, सचिवालय, विश्वविद्यालय, फुटपाथालय कुनै पनि ठाउँमा बाँकी राखेन। विश्वविद्यालय एक ठाउँ चाहिँ पुगेन, कुनै विशेष कारणले होइन, पैसा तिरेर स्खलित हुनुपर्ने स्थिति जीवनमा आइ नपुगेकाले मात्र त्यहाँ नगइएको होइन भने शारीरिक वेश्यावृत्ति गर्नेप्रति मेरो मनमा अन्य कुनै प्रोफेसनल जत्तिकै सम्मान छ। बौद्धिक वेश्याभन्दा शारीरिक वेश्याप्रति गर्नेहरू मेरा नजरमा बढी आदरणीय छन्। केही समय भौतारिनु निर्धारित मार्गभन्दा यताउति हराउनु जीवनको उकाली चौतारी हुन्। केही समय तिनका थकाइ मारे फरक पर्दैन। एक कालखण्डमा सबै भौतारिएका हुन्छन्, यतिकैमा जीवन डुबिहाल्दैन। म केही समय होइन, वर्षौँ विवादपूर्ण ढङ्गले भौतारिएँ। मेरो भाग्य बलियो रहेछ। निस्सार भौतारिँदा भौतारिँदै यस्तो ठाउँमा ठोक्किन पुगे जहाँ धेरैले जीवनको सार पाएका छन्, गुरुको द्वार। मेरो जीवनमा चोकनीमा रेम्पोजे आए, तर उनले मलाई सधैँभरि आफूसित बाँधेर राखेनन्। कुनै पनि सद्गुरुले शिष्यलाई दुई थोक दिन्छ, जरा, प्वाल, प्वाख। प्वाख शिष्यको स्वतन्त्रताको प्रतीक हो। असल मातापिताले सन्तानलाई दिनुपर्ने उच्चतम उपहार पनि तिनै दुई कुरा हुन्, पहिला जरा, त्यसपछि प्वाख। चोकनीले पहिला मलाई जग हाले। केही वर्षपछि उनले मलाई स्वतन्त्रपूर्वक आफू टाढा टाढा जाने प्वाख जोडिदिए। चोकनीमाले दिएको स्वतन्त्रताको प्वाख लगाएर उड्दा उड्दै ओसो तपोवन जान थाले। मेरो सोचाइ धरातल परिमार्जन गर्न बौद्ध गुरुजन र ओसोको योगदान छ। अध्यात्मसित परिचय भएपछि पहिलाको तुलनामा निकै सहज स्वभाविक हुँदै आए। मेरो मनमा गम्भीरता, क्रोध कम, मुस्कानको मात्रा बढ्दैछ।
म भित्र रहेको दुर्गुणको भारी हलुका हुने क्रम जारी छ। मेरा अध्यात्म भाइ अहरत भन्छन्, साँचो आध्यात्मिक मानिस हो यो ज्ञात अज्ञात र अज्ञेय तिनै थरी खेललाई राम्ररी बुझ्छ, खेल्छ, खेलेर मुस्कुराउँछ। ओशो सन् 1986मा नेपाल आए। त्यतिखेर ओशो भगवान रजनीशका नामले चिनिन्थे। प्रेम हास्य उनकी सहायक थिइन्। युरोपेली मुलकी हास्य गफादार नामक कालजयी अङ्ग्रेजी सिनेमा निर्माता अल्बर्ट रुडीकी पुरानी पत्नी थिइन्। म चाहिँ 23 वर्ष अल्लारे थिएँ। लेखे बाबत एक पैसा नपाइने साप्ताहिक मञ्चको आदि इत्यादि स्तम्भमा आफ्नो नाम छापिएको देखेर त्यसै त्यसै गरी मक्ख पर्दै हिँड्थे। अमेरिका छाड्न बाध्य बनाएका रजनीश आफ्ना सन्यासीहरूको दलबलसहित काठमाडौँ आएका थिए। सोल्टी होटलमा तरुनीबाट घेरिएर बस्ने आफूलाई भगवान भन्ने सेक्सको कुरा गर्ने गुरु आएछ। विनोद खन्ना त बलिउडको स्टारडम चट्टै छाडेर त्यसको बगैँचै हुन पुगे अरे। नयाँ सडक पिपल बोर्डमा यस्ता चर्चा सुनेपछि मन आतुर थियो। मलाई रजनीश होइन, सुडौल शरीरका उनका गोरी सन्यासी सिनीहरू हेर्न रुचि थियो। रातो गाउनभित्र ब्रा नलगाई मस्त हल्लिएर हिँड्ने विदेशी भक्तिनीहरूको चक्षु स्वादले मलाई धेरै कुर्नु पर्ने। साप्ताहिक मञ्चको नाममा आएको कार्ड बोकेर म डराई डराई सोल्टी होटलको गेटभित्र पसेँ। त्यसपछि म फुटपाथ चिया पसलसम्म माथि पसेको थिएन। पाँचतारे होटलको भव्यताका साथ सङ्कोच लाग्यो। ठुलो हलभित्र राता लुगा लगाएका विदेशी सुन्दरी टनाटन, त्यहाँ धेरै ज्ञानी ध्यानी पुरुष पनि थिए। मैले उनीहरू कसैलाई देखिनँ, केवल सुन्दरीहरूको जवानी देखेँ। मस्त हाँसो सुने। मानिसका आँखाले त्यही मात्र देख्दो रहेछ जसको चाहना उनको मनभित्र हुन्छ। अचानक हल सुनसान भयो। रजनीश प्रवेश गरेका रहेछन्। मेरा आँखा उनको व्यक्तित्वमा होइन, टोपीमा जटित हिरामा केन्द्रित भएछ। उनलाई घेरेर आउने सन्यासीका उत्तार्त छातीमा अडिए। मेरो ध्यान रजनीशको केन्द्रमा होइन, परिधिमै रोकियो। त्यतिका वर्ष पनि आफू जीवनको केन्द्र होइन, परिधिमा गहिराइमा होइन, सतहमा बाँचिरहे जस्तो लाग्छ। म त्यस्तो समाजको अंश हुँ जसको चेतना स्तर विषयको केन्द्रमा कहिल्यै पुग्न चाहँदैन। परिधिमा तालविहीन ढङ्गले कराएर हल्लिएर दिन महिना, वर्ष र दशकौँ बिताउँछ। वर्षौँदेखि उही पुरानो समाचार हेरेर हरेक दिन पढ्छ। आफ्नो चेतनाको मोटामोटी स्तर भनेको मैले सबथोक जानेको छु। देश खत्तम भयो, यो सरकार गएपछि राम राज्य आउँछ, यो व्यवस्था नै गएपछि चाहिँ स्वर्गभन्दा अलि माथि रहेको वैकुण्ठ लोक पुग्छौँ। साथीहरू, मुठी बजारेर रजनीश बोल्न थालेपछि केही क्षणका निम्ति मैले परिधिलाई बिर्सिएँ, टोपीका हिरा बिर्सिएँ, सुन्दरीका उच्चतम गौरीशङ्कर शिखरहरू पनि बिर्सिएँ। रजनीशको प्रवचनपछि प्रश्नोत्तर चरण सुरु भयो। हलमा भएका अधिकांशले प्रश्न गर्दा रजनीशलाई भगवान भनेर सम्बोधन गरेको देख्दा मलाई आश्चर्य र क्रोध लाग्यो। आफू जस्तै हाङछाडलाले बनेको मान्छे चाहिँ कहीँ भगवान हुन्छ र? कत्रो गफ, कत्रा गफाडी। यस्तै भाव मनमा राखेका मानिसले रजनीशलाई प्रश्न गरे। प्रश्नमा कुनै दम थिएन। मैले प्रश्न सोद्धा रजनीशलाई भगवान भनेर सम्बोधन गर्नुको साटो मिस्टर रजनीश भनेको थिएँ। प्रत्युत्तरमा रजनीशले शान्त तर आदेशात्मक स्वरमा जवाब दिए, First address me is Bhagwan Rajneesh, only then I will answer your question. पहिला मलाई भगवान रजनीश भनेर सम्बोधन गर, अनि मात्रै तिम्रो प्रश्नको उत्तर दिनेछु। चोट खाएको अहङ्कार लिएको सानो स्वरले रजनीशलाई भगवान सम्बोधन गरे अनि एउटा बेतुकको प्रश्न गरे। बेतुकको प्रश्नलाई एक बुद्धिमान मानिसले जे गर्नुपर्छ रजनीशले त्यही गरे, हाँसेर उडाइदिए। जस्तो किशनजीले कतिपय पत्रकारका प्रश्नको कहिले गम्भीरतापूर्वक उत्तर दिएन। किशनजीले हल्का फुल्का जोकरी जवाब मात्र किन दिए बल्ल बुझ्दैछु। पुरानो पुस्ताका केही पत्रकारले नित गीता पाठी र रहस्यदर्शी विद्वान किशनजीलाई जोक्कर भनेर प्रचार गरे। किशनजी जस्तो मानिसले दुई काम कहिले गर्दैन। पहिलो, कुनै जोक्करको प्रश्नलाई गम्भीरतापूर्वक उत्तर दिँदैन। दोस्रो, तिनका टिप्पणीको खण्डन गर्दैन। कुनै पनि बेफुकलाई तर्कमा जित्न खोज्नु आफ्नो गालामा बसेको लामखुट्टेलाई आफै हत्केलामा प्रहार गर्नु जस्तै हो। मच्छरलाई लागे पनि नलागे पनि दुवै अवस्थामा दुख्ने आफ्नै गाला हो भन्थे कृष्णजी। त्यस दिन सोल्टीबाट घर फर्केर आएपछि रजनीशलाई एक्लै भेट्ने रहर जाग्यो। उनका नेपाली भक्तलाई अनुनय विनय गरेर र बुझ्दै जाँदा थाहा भयो रजनीशसँग एक्लै भेट्ने कार्य सजिलो रहेनछ। रजनीशको दरबारमा उनका नेपाली भक्त खासै हैसियत राख्दैनथे। भगवान त कुरै छोडौँ, 4 पटक फोन गरेपछि बल्ल प्रेम हास्यलाई 5 मिनटमा का निम्ति भेट्ने समय पाइयो। रजनीश भेटको मेरो अनुरोध सुनेपछि मन्द मन्द मुस्कानसहित प्रेम हास्यले चुनौतीपूर्ण नजर फ्याँक्दै गए, भनिन्, म तिमीलाई एउटा प्रश्न सोध्छु, सही उत्तर दिन सक्यौ भने भगवानसँग भेट गराइदेऊला। हुन्छ। भगवान र भगवान रजनीश कुनै साधारण मनुष्य होइन, उनी बुद्ध हुन्। बुद्ध। अचानक भगवान बुद्ध तिम्रा अगाडि उभिए, तिमी के प्रश्न सोध्नेछौ? याद राख, मलाई मात्र प्रश्न सोध्न पाइनेछ। हास्यको चुनौतीले वाक्क बनाए। जीवन र जगतमा यतिका प्रश्न छन्, कुन एउटा सोधौँ भनेर चुपचाप भएँ। मलाई मौन देखेर हास्यले अलिकति सुक्खा आवाजमा सम्झना गरे, तिम्रो 5 मिनटको समयमध्ये 3 मिनटको बाँकी छ। भगवान बुद्ध कुनै दिन मेरो अगाडि आउने कल्पना समेत नगरेको मानिस हुँ म। त्यस्तो क्षणको कल्पना मात्रले मेरो मन खलबलिएको छ। खलबलिएको मान्छेले यस्तो गहन प्रश्न 3 मिनटको मात्रै खोज्दैन र सक्दैन। कृपया समय थपिदिनुहोस्। हास्यले उन्माद हाँसोसहित भनिन्, ठिक छ विजय, म तिमीलाई 24 घन्टा समय दिन्छु। सम्झँदा छक्क पर्छु। वर्षौँपछि चोकनीमा रिम्पोजीले पनि मलाई उत्तर दिन 24 घन्टाकै समय दिए। खैर, त्यस रात अबेरसम्म, भोलिपल्ट बिहान पनि धेरै सोधे। अन्त्यमा थाकेर उत्तर सोच्ने प्रयास छाडिदिए। तर सुखद आश्चर्य, जब मैले प्रयत्न छाडिदिएँ, अचानक मन हल्का भएर आयो। भोलिपल्ट निर्धारित समयअनुसार हास्यको कोठामा पुगेर जवाफ दिएँ। स्वयं बुद्ध नै आफ्नो अगाडि उपस्थित भइसक्यो, के पो सोधिरहनु पर्छ र? जसका अगाडि साक्षात् बुद्ध प्रकट भएका छन्, त्यो भाग्यमानी निम्ति के पो सोध्न बाँकी रहन्छ र? भगवान बुद्ध मेरा अगाडि प्रकट भए। उनलाई केही पनि सोध्ने छैन, चुपचाप मौनमा डुबेर दर्शन मात्र गर्नेछु। ब्युटिफुल ब्युटिफुल भन्दै प्रेम हास्यले मलाई अङ्कमाल गरिन्। भोलिपल्ट सोल्टीको स्विमिङ पुल छेउमा लन्च खुवाइन्। मैले खानामा ध्यान दिन सकिनँ। वरिपरि बिकिनी लगाएका केटीहरू छ्यालब्याल थिए। बिकिनी लगाएको छोरी हेर्न यो मेरो पहिलो मौका थियो। एकपटकमा एउटा काम गर्न सिक विजय, कि खाऊ कि बिकिनी लगाएर हेर। जे गरे पनि 100% ध्यान लगाएर गर। हास्यले मुस्कुराउँदै सिकाई। दोस्रो भेटमै म हास्यसित आकर्षण भएँ। तेस्रो भेटमा 400 रुपियाँ ऋण बोकेर उनका निम्ति पस्मिना स्वेटर किने। उपहार उसले धेरै बेर मुसारिरहे। त्यसको हप्ता 10 दिनपछि रजनीश नेपालबाट फर्किएर मेरो मानसपटलबाट पनि हराए। हराएका रजनीश करिब 20 वर्षपछि मेरो जीवनमा फर्किए, स्वामी आनन्द अरुणका माध्यमबाट। बीचका वर्षमा रजनीश ओशोका रूपान्तरित भइसकेका थिए। उनको शरीर पृथ्वीबाट बिदा भइसकेको थियो। 2063 पुसतिरको कुरा हो। अरुण स्वामीले तपोवनमा आयोजित एक सत्सङ्गमा मेरो हातमा जबरजस्ती माइक थमाइदिए। अरुण स्वामीका अगाडि बसेर ओशोकै विषयमा बोल्न सङ्कोच लागिरहेको थियो, तैपनि बोलेँ, म 20 वर्ष अघिको घटना सम्झँदैछु। आफूलाई जबरजस्त भगवान भन्न लगाउँदा कति रिस उठेको थियो। अबुझ थिएँ म। भगवान शब्दलाई कति सीमित रूपमा बुझ्थेँ। म नाथेली रजनीशलाई भगवान भन्दैमा वा भन्दैमा उहाँलाई स्वयंलाई केही फरक पर्ने थिएन। मलाई भगवान शब्दसित जीवन्त रूपमा परिचित गराउन उहाँले मलाई त्यो आदेश दिनुभएको रहेछ। बौद्ध लामाहरूको कृपा नभएको भए मलाई यो पनि थाहा हुने थिएन। लुम्बिनीमा जन्मेका राजा शुद्धोधनका छोरा राजकुमार सिद्धार्थ भन्दा पहिला पनि संसारमा बुद्धहरू थिए, पछि पनि भए र अहिले पनि छन्, भविष्यमा पनि हुनेछन्। बौद्ध धर्ममा बुद्ध शब्द शाक्यमुनि बुद्धका निम्ति मात्र आरक्षित छैन। बुद्ध कसैको नाम होइन, यो त एक अवस्थामा मात्र हो। ओशोले जीवनमा 10,000 भन्दा बढी सुस्फूर्त प्रवचनहरू दिएका छन्। एक थरीलाई भ्रम छ ओशोले सेक्स मात्र सिकाउँछन्। सत्य के हो भने ओशो जीवन सिकाउँछन्, जसभित्र सेक्स पनि पर्छ, यदाकदा आवश्यक र प्रासङ्गिक स्थानमा। जस्तो ओशोले एउटा बहुचर्चित पुस्तक छ, सम्भोग से समाधि तक। जसले यो पुस्तकमा मस्त राम की मस्त जवानी नामक पोर्नो ठानेर किने, सबैले आफ्नो पैसा बर्बाद भएको गुनासो गरे। ओशो सेक्ससँग नक्कली ब्रह्मचारी झैँ डराएर भागेका छैनन्। न त उनीहरू सेक्सको पछाडि लोभी स्याल झैँ र्याल चुहाउँदै दौडेका छन्। सेक्स होस् या अन्य विषय, ओशोका हजारौं प्रवचनको सार यही हो, न ओशो न भागो, सिर्फ जागो। जीवनका अन्य पक्षलाई होसपूर्वक साक्षी भागले हेर्नुपर्छ। सेक्स मात्र होइन, कुनै पनि विषयलाई साँची भाव राखेर होसपूर्वक विथ अपरेसन्स हेरे भने त्यो विषय वासनाको आसक्तिको नाममा से आफ तिरोहित हुन्छ भन्ने ओशोको मान्यता छ। यो कुनै मौलिक मान्यता होइन, हजारौं वर्षदेखि सबै बुद्धहरूले यही भन्दै आएका छन्। आध्यात्मिक चिन्तनको पहिलो र अन्तिम सत्य दुजोम रिम्पोचेले जम्मा दुई भागमा यसरी व्यक्त गरेका छन्। लाखौं लाख प्रवचन गरिए पनि बुझ्नुपर्ने सिक्नुपर्ने जम्मा एक कुरा छ, त्यो हो होस या राखेर बाँच्ने कला। संसारमा जति पनि जागृत पुरुष वा महिला भए पनि तिनले सारमा यही एउटा कुरा भने, एक अर्काको नक्कल गरेर एउटै कुरा भनेका होइनन्। सत्य आफ्नो शिखरमा पुग्दा एउटै हुन्छ। सगरमाथाको टुप्पोमा जुनसुकै मोहडाबाट चढे पनि शिखर पुग्दाको अनुभूति एकै हुन्छ। विचार, शब्द र बानीका त्रिमूर्ति ओशो भन्छन्। शब्दहरूमा मलाई विश्वास छैन, तर तिमीहरू आज चेतनाको जुन स्तरमा छौ त्यहाँसम्म पुग्न मैले भाषा नबोली नहुनाले मात्र बोलिदिएको हुँ। परम ज्ञान निशब्द छ। अस्तित्वले मौनको माध्यमबाट मात्र आफ्ना परम रहस्य प्रकट गर्न सक्छ। जीवन र जगतका गहनतम रहस्यमा प्रवेश गर्न मौन बाहेक अर्को कुनै द्वार छैन। स्वतन्त्रता प्रेमसित अविभाज्य छ। प्रेममा स्वतन्त्रता छैन भने त्यो प्रेम होइन, बन्धन हो। चोकनीमा रेम्पोजीले मलाई माया गर्छन्, त्यसै कारण मलाई स्वतन्त्रता दिए। आफूबाट पनि पर जाने स्वतन्त्रता उनले मलाई जग हालिदिए, उनी उड्ने प्वाख लगाइदिए। त्यस मात्र होइन, उडेर उनले जाने ठाउँ समेत बताइदिए। नामखा रिम्पोचे 2066 हिउँदमा नामखा रिम्पोचेको दर्शन पाउने बित्तिकै मेरो संसार निकै बदलियो। नामखा रिम्पोचेले शब्दद्वारा मलाई केही सिकाएनन्। शब्दमा सिकाएको भए म केही सिक्ने पनि थिइनँ। उनले मलाई केही गरेर होइन, केही नगरी सिकाए। शब्दले होइन, मौनताले पढाए। मेरो सौभाग्य मैले पनि जस्ता गुरु पाएँ। मेरो दुर्भाग्य जे जति सिक्नुपर्ने हो सिक्न सकेको छैन। मेरो प्वाल परेको भाँडोमा गुरुले जतिसुकै खनाए पनि भरेको छैन। एउटा फाइदा भएको अवश्य छ, मैले धाराको खोजी बन्द गरेको छु। मेरो सारा प्रयास मेरो मन, वचन र शरीरमा भएका प्वाल टाल्नको केन्द्रित भएका छन्। म एउटा भ्रमबाट मुक्त भएको छु, संसारलाई बदल्न सक्छु भन्ने भ्रम। आफूलाई रत्तिभर नबदलिकन संसार परिवर्तन गर्ने सपना देख्थेँ म। अब संसार बदल्ने सपनामा मुक्त भएको छु। संसारमा बदलिनै नसकिने त होइन, सकिन्छ, तर त्यसरी होइन जसरी म सोच्थेँ। रेम्पोचेले एक दिन कथा सुनाए, पहिला सोच्थेँ दुनियाँ बदल्न सक्छु। यस्तो सोच्दा सोच्दै मेरो जवानी बित्यो, संसार जस्ताको तस्तै रह्यो। संसारको त कुरै छाडौँ, आफ्नै परिवारलाई समेत परिवर्तन गर्न सकेन। एक दिन महसुस भयो मेरो सारा सोच उल्टो रहेछ, दृष्टिकोण नै बाङ्गो रहेछ, सुरुवाती बिन्दु नै पानीको फोका रहेछ। संसार बदल्ने ठुलो सपनाको साटो सबैलाई आफैलाई रूपान्तरण गर्ने सानो कोसिसमा लागेको भए म धेर थोर बदलिकन पनि सक्थेँ। ममा आएको परिवर्तनको कारणले मेरो परिवारलाई पनि केही प्रेरणा मिल्थ्यो। हाम्रो परिवारलाई देखेर टोल छिमेकी, टोल छिमेकीलाई देखेर सहर, सहरलाई देखेर सारा देशलाई परिवर्तनको प्रेरणाको स्रोत मिल्न सक्थ्यो। त्यो हो बाटोमा लागेको भए म संसारमा बदलाव ल्याउन पनि सक्थेँ। आफू रत्तिभर नबदलिकन दुनियाँ बदल्ने चाहनाले मलाई निराशा बाहेक के पो दिन सक्थ्यो र? आफ्नो दृष्टि नबदलिकन मेरो निम्ति सृष्टि कसरी किन बदलिन्थ्यो र? एक दिन धेरैले भनेका छन्, मैले बाँच्ने क्रममा मानिसले केही बाहिरी जगतको यात्रामा विषय त सबैलाई थाहा छ, पढाइ लेखाइ, घर गृहस्थी, पेसा, जीविकोपार्जन आदिका निम्ति गरिने कर्मको यात्रा, त्यो यात्राको दिशा बहिर्मुखी छ। एक अर्को यात्रा पनि छ, आफै भित्रको यात्रा, अन्तर्मुखी यात्रा। यो नै सबैभन्दा कठिन यात्रा हो। आफूलाई हेर्न भन्दा आफूलाई निहाल्न धेरै आत्मबल चाहिन्छ। म अरूका विषयमा जति सजिलै कमेन्ट दिन्छु, मेरो आफ्नै बारेमा पर्दा त्यो गर्न सकिनँ। मेरो यात्रा अपूर्ण छ, म कोसिस गर्दैछु भनेर विजय कुमारजीले लेख्नुभएको यो पुस्तकमा खुशि पुस्तकबाट आध्यात्मिक शीत परिचय यो सारांशमा तपाईँहरूसँग मैले सेयर गरेँ। आगामी बसाइमा पक्कै पनि अर्को शीर्षकमा तपाईँहरूसँग उपस्थित हुनेछु भन्दै आजको यस श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ पल।